जीवन काँडा की फूल, झमक कुमारी घिमिरेको आत्मकथा जीवन काँडा की फूल। प्रस्तोता मेघराज तामाङ।
जीवनको आरम्भमा म जीवनलाई सृष्टिकै सुन्दर फूल भनेर अर्थ्याइदिएँ। अहिले मैले खोइ मैले अर्थ्याएको जीवनभित्र स्वयं आफ्नो जीवन पर्छ कि पर्दैन कुन्नी थाहा छैन। मन रोएको बेला हाँसे, पीडाभित्र पल पल छटपटिएर म बाँचे। एउटा बोझिलो जीवन जसरी भए पनि बाँचे भन्दा अहिले बिरलै मान्छेले पत्याउलान्। सत्य एकदमै तितो हुन्छ, वास्तविकता पनि उत्तिकै खल्लो। कहिलेकाहीँ स्मृतिका ती पानाहरू पन्छाएर हेर्दा म स्वयंले धेरै पटक आँसु चुहाएकी छु। हुन पनि म कति अभागी भाग्यरेखाहरू कोरिएर आमाको गर्भबाट भुइँमा खसेकी रहेछु। मेरी आमाले जन्मेको छैटीको दिन नुहाई धुवाई सफा सुग्घर गरेर खाली कापी र कलम सिरानी मुनि हालिदिएर सुताएकी थिइन्। त्यस रात भावीले मेरो भाग्यरेखा लेख्छ भन्ने जनविश्वास थियो। तिमी मेरो ललाटभरि भावीले राम्रो भाग्यरेखा लेखिदियोस् भन्ने चाहन्थ्यौ, तर आमा त्यो तिम्रो एउटा विश्वास मात्र थियो। हो, भावीले त्यस रात मेरो कर्मरेखा राम्रो लेखेन, भाग्यरेखा पनि गतिलोसँग लेखेन। समयले मेरा पोल्टाभरि अभागका पोकाहरू थमाइदिएको थियो। त्यही नियतिले ठगिएकी एउटी केटी म, जससँग न जीवनको कुनै मिठास थियो न त कुनै उल्लास। त्यसैले जीवन सोचे जस्तो कहाँ हुँदो रहेछ र। आखिर जीवन बाँच्नु थियो, बाँचे। तर यसरी बाँचे एउटा पशु र मान्छेको जीवनमा कुनै अन्तर थिएन। अन्तर थियो त यति, पशुको जीवन बाँचेर पनि म भाग खान्थे। बस मान हृदयमा अदृश्य संवेदना, अनुभूति शून्य जीवन, जुन जीवनसँग दुखाइ छैन, कुनै रङ छैन, आफ्नोपन छैन। यस्तो अवस्थाबाट सायद बिरलै मान्छे गुज्रिएर आउँछन्। कुनै कविलाई यस्तो खालको जीवन बचाइबाट सुन्दर कविता लेख्न मन लाग्ला, कुनै संवेदनशील मान्छेलाई यो कथा मन पर्ला, तर मलाई त्यस बेला जीवन यति बोझिलो बनेर दुख्यो, त्यो दुखाइ सहनै गाह्रो भएको थियो। सबैको आँखामा म देवताबाट श्रापित मान्छे थिएँ, किनभने पूर्वजन्मको पापको फल यस जन्ममा पाएकी थिएँ। म मान्छेको जन्म जन्मान्तर हुन्छ भन्ने संस्कृति भएको समाजमा जन्मिएकी थिएँ। त्यसैले सबैका आँखामा म बिझाउने काँडो थिएँ। मलाई देखेर ती आँखाहरू संवेदनाले भरिएनन् अनि त्यो हृदय ममताले कहिल्यै पग्लिएन। जो मसँग निकै आक्रोशित थिए, निकै क्रोधित थिए, आखिर एउटी कोमल अबोध बालिकामाथि यी कुरा हुनु कति ठिक थिए। यी सारा कुरा चुपचाप सहनु बाहेक ममा अर्को विकल्प थिएन। बाल अन्तर्हृदयमा एउटा प्रश्न उठिरह्यो, यो सारा कुरा हुनुमा मेरो के दोष? जुन व्यक्त गर्न मसँग कुनै माध्यम थिएन। भाषा, सङ्केत, त्यसलाई उच्चारण गर्ने शक्ति केही थिएन। बस जीवन थियो र त्यसमा अल्झिएको अलिकति सास। कति निसासिदो थियो जीवन, निकास कहीँ कतै थिएन। कहीँ कतै निकास भइदिएको भए जीवनमय बनेर बग्थ्यो समय सँगसँगै अविरल जीवनको एउटा नदी। धन्य प्रकृति, तैँले मलाई जन्माइस् मान्छेका क्रूर व्यवहार सहनकै लागि र म हुनुको अर्थलाई जगाइदिइस्। म पीडाले छटपटिँदा तैँले आमा भएर मेरा आँखाबाट चुहिएको आँसु थापिदिइस्। जन्म दिने मेरी आमाले पनि पीडा भोग्नकै लागि भए पनि जन्माइदिइन्। आफ्नो गर्भमा 9-10 महिना पालेर जन्माइदिइन्। यसमा दोष न उसको थियो न त मेरो दोष थियो त नियतिको। के शारीरिक असमर्थता लिएर जन्मिनु मात्र अपाङ्गताको परिभाषा हो? त्यसो भए होमरलाई किन अपूर्ण देख्दैन? निकोलाई अस्त्रोवक्की, हेलेन केलरहरूलाई किन कहिले अपूर्ण ठानेनन् जगतले? यी व्यक्तिहरू पनि म जस्तै शारीरिक रूपमा दुर्बल थिए। इतिहास उनीहरूले पनि लेखेरै गए, फरक दृष्टिकोण छोडेर गए, मान्छे हुनुको अर्थ राखेर गए। तर म उनीहरूभन्दा फरक दुनियाँमा जन्मेकी थिएँ, फरक भूगोलमा जन्मेकी थिएँ। यसै कारण म यति असमान र तल्लो स्तरको जीवन बाँचेँ, जुन जीवन पशुले मात्र बाँच्थ्यो होला। जब होस सम्हाले तब ममा चेतनाका अङ्कुरहरू टुसाउन थालेछन् क्यार। यो होस सम्हाल्नु पनि एउटा अभिशाप जस्तै बन्यो। बोल्ने आवाज मसँग थिएन, न त हिँड्नका लागि खुट्टामा कुनै सामर्थ्य, न त गोदावरी, मखमली, सुनाखरीका फूलहरू डालाभरि टिप्ने शक्ति हातमा थियो। अह, मसँग यो केही पनि थिएन। यी सारा कुरा खोसिएकी निरीह केटी थिएँ म, जससँग मनभरि पाखा पखेराहरूमा कुद्ने रहर त थियो, तर पैतालाहरूमा आफ्नै ज्यान थिगार्ने बर्गत थिएन। अरूसँग बात मार्ने रहर त थियो, तर आवाज शून्य। ती रहरहरू कहिल्यै पूरा हुन नसक्ने भएर मैमाथि घाइते बनेर बजारिएका थिए। हो, नियतिबाट म यसरी ठगिएकी थिएँ कि ओछ्यानबाट उठ्नै नसक्ने भएर थलिएकी थिएँ। बिचरी सेतै फुलेकी डाँडामाथिकी जुन जस्ती हजुरआमाले उठाएर मलाई आफ्नो काखमा लिइन् होला। आफ्नो छोराको पहिलो सन्तानले उनलाई हजुरआमा भनेर तोते बोलीमा बोलाइदियोस्, मसिना हातले चाउरी परेका गालामा मुजा तन्काउँदै मुसारिदियोस् भन्ने कति रहर लाग्थ्यो होला। तर हजुरआमा, तिम्रो त्यो इच्छा मैले पुरा गर्न सकिनँ। अरू नाति नातिनाहरूले पुरा गरिदिए। मैले त तिमीलाई बुढेसकालमा बुइ चढेर दुःख मात्र दिएँ। तिमी मलाई कति धेरै माया गर्छौ अघि। त्यति बेला हाम्रो घरको आर्थिक स्थिति त्यति राम्रो रहेनछ। यहाँसम्म बिहान बेलुकाको दुई छाक टार्न पनि निकै गाह्रो। बाबुआमा त कति छाकसम्म भोकभोकै बस्थे रे। हामी केटाकेटीलाई चाहिँ जे जस्तो गरेर भए पनि खुवाउँथे। हजुरआमा, तिमीलाई त्यतिले चित्त नबुझेर आफू भोकै बसे पनि मलाई अगस्ती गराई गराई पनि खुवाउँथ्यौ। त्यसमाथि पनि रातभरि आफूसँगै सुताएर बेला बेला म बिउजिए पछि अनेक थरी खानेकुराहरू खुवाउँथ्यौ। आहा, तिमीले खुवाइदिएका खानेकुराहरू कति स्वादिला थिए। हजुरआमा, तिमीले मलाई खोकुलेलीले बुनेको बाँसको डालामा गुन्युको थाङ्ना खाँदेर नराखिदिएको भए म आज ओछ्यानमै सो गर्दै हुन्थे कि बिस्ट्याउँदै हुन्थे, या त तिमीसँगै मान्छेले कल्पना गरेको स्वर्ग पुगिसक्थे कि थाहा छैन। तर तिमीले गर्दा मैले जीवनका विभिन्न रङहरू छोएँ र जीवनलाई विभिन्न कोणबाट बुझेँ। जीवनको सौन्दर्यलाई पनि आफैले अनुभव गरेँ। हजुरआमा, तिमी अहिले मसँग छैनौ, त्यो तिम्रो दुर्भाग्य हो, तर तिमी अहिले पनि मेरो मानस पटलभरि सजीव रूपमा बाँचिरहेकी छेउ। हजुरआमा र लिङ्गभेद। यस्तो विधि माया गर्ने प्यारी हजुरआमा, तिमीप्रति मेरो एउटै गुनासो छ। मलाई यति धेरै माया गर्यौ, साखे मेरी बहिनीलाई किन देख्न सकेनौ? आखिर छोरी भएर जन्मिनमा उसको के दोष? तर तिम्रो आँखाले दोष भर्खर धरतीमा उम्रिएर जीवनको रङ फैलाउँदै गरेकी अबोध बालिकाको देखियो। दिमागले पनि त्यही कुरो बुझ्यो। त्यसैले त तिमीले उसलाई छोरा भएर जन्मेको भए ममताको पोको फुकाउँथ्यौ होला। तर ऊ छोरी भएर जन्मेकीले त्यो तिम्रो ममताको पोको कहिले फुकेन। ऊ पनि म जस्तै माया खोज्थे तर पाइन। तिमीले त ऊ मेरो छेउछाउ आई भने लट्ठी लाएर खेद्थ्यौ किन? तिमीलाई स्वर्ग जाने बाटो खुल्ला पारिदिने छोरो चाहिएको थियो। ऊ छोरीको अङ्ग लिएर जन्मी, यही कारणले उसलाई तिमीले देख्न सकेनौ। छोरी भए पनि आखिर ऊ तिम्रै सन्तानको रगत नथिई, बिउ नथिई। तिमीले ठिक गरेनौ, किनभने तिमी त्यही संस्कारभित्र जन्मिएकी थियौ। त्यसबाट उम्किन के सक्थ्यौ र? तिमी मात्र होइन, अधिकांश नेपाली आइमाई त्यही संस्कारमा जन्मिन्छन्, हुर्किन्छन् र मर्छन्। त्यसो त मेरी आमालाई पनि वंश धान्ने, अंश खाने, काखभरिको छोरो जन्माउने के रहर थिएन होला र? उनी पनि त्यही संस्कारले बाँधिएकी आइमाई नहुन्। संसारले आइमाई जातिलाई दोस्रो दर्जामा नै राखेको छ। त्यसमाथि पिछडिएका आइमाईहरूले आफ्नो सत्वको बारेमा के सोच्न सक्थे र? मेरी आमा पनि त्यही आइमाई नै थिइन् जसलाई आफ्नो अधिकारको बारेमा सोच्ने फुर्सद थिएन। विकसित देशका आइमाईहरूले भए स्त्री भ्रूण भन्ने थाहा पाएपछि तुहाइदिन्थे। अविकसित देश, त्यसमाथि आर्थिक स्थिति जर्जर भएका नेपाली आइमाईहरूले त्यसो गर्न के सक्थे र? त्यस्ताका नेपालमा कानुनी रूपमा गर्भपतन गराउने छुट थिएन। प्रविधि र औषधि भए पनि त्यहाँ काम अवैध मानिन्थ्यो।
सक्नेहरूले बाहिरतिर लगेर गोप्य रूपमा गर्भपतन गराउँथे रे। गरिबीका रेखामुनिका नेपाली आइमाईहरूले त्यो सुविधा पाउन कहाँ सक्थे र? उनीहरू त यसो गर्नु पाप हो भन्ने संस्कारभित्र पिल्सिएका छन् र वर्षेनी रहर लाग्दो छोरो जन्माउने सपना देख्दै गर्भवती हुने गर्छन्। छोरो जन्मेन भने वर्षेनी छोरीको सङ्ख्या बढाउँछन्। कति निरीह छन् नेपाली समाजका नारीहरू। मेरी आमाले पनि त्यही नियति भोग्नु पर्यो, किनभने उनलाई छोरी जन्माउने चाहना नहुँदा नहुँदै पनि हामी दुई दुईवटी छोरी जन्मिसकेका थियौँ। यसो हुनुमा उनले आफ्नो कोखलाई दोषी ठानिन् कि आमालाई छोरी भएर जन्मेकोमा दोषी देखिन् कुन्नी? उनले जे ठाने पनि दोष न उनको थियो न त हाम्रो धरतीमा कागतीको बिउ छ र सुन्तलाको बोट कहाँ उम्रिन्छ र? दोष त त्यो पुरुषको छ जसले धरतीमा आफूले चाहे जस्तो वीर्यदान गराउन सकेन। नारी धरती हो जसले गर्भधारण मात्र गरिदिन्छे, तर किन हाम्रो समाजका मान्छेहरूले ठिक उल्टो कुरा बुझेका छन्? तिनै रूढहरूको जगमा बनेको संस्कारले सधैँ आइमाईकै जातलाई दोषी देख्छ। बिचरी मेरी आमालाई पनि त्यही परम्परागत संस्कारको साङ्लाले यसरी कसेको थियो। त्यसलाई उनले चुडाउन सकिनन्। उनी यसरी पिल्सिन्, चुडाउनको साटो झन बलियो पार्न लागिन्। उनको मनको एउटा कुनामा छोराको चाहना थियो क्यारे। एउटा बुढेसकालको सहारा अगालोभरिको छोरो त नजन्माई कहाँ हुन्छ, मरेपछि काजक्रिया कसले गर्छ, त्यसैले एउटा छोरा त जसरी भए पनि चाहियो नि भन्ने चिन्तनबाट ग्रस्त रहेछन् क्यारे। नभन्दै मेरी आमाको तेस्रो गर्भबाट छोरै जन्मियो। म र मेरी बहिनीका दिदीहरू बन्यौँ। मेरा बाबा आमा छोराका जन्मदाता बने। उनीहरूले अपुत्रो हुनु परेन र मेरी हजुरआमाको स्वर्ग जाने बाटो सरासरी खुल्यो। मृत्युपछि उनले बीचमा भूतप्रेत भएर भौतारिनु नपर्ने भयो। अब उनी स्वर्गको भर्याङ सजिलै उक्लन पाउने भइन्। उनलाई यमराजका दूतहरूले बीचमै रोक्न नपाउने भए, किनभने बीच बाटोको छेकबार पन्छाइदिने रहर लाग्दो नाति जन्मिसकेको थियो। नाति जन्माइदिएकोमा अघि पछि देख्न नसक्ने बुहारीलाई त्यस दिनदेखि उनी आफैले मासु भात पकाएर खुवाउन तम्सेकी थिइन्। साँच्चै मेरी हजुरआमा यति खुसी भएकी थिइन्, त्यो बुढो शिथिल शरीरमा अचम्मकै स्फूर्ति पलाएको थियो। उनका धमिला आँखामा अर्कै चमक थियो। ती फुस्रा कलेटी परेका ओठमा हाँसो फुटेको थियो। चाउरिएको र फुङ्ग उडेको अनुहारमा हर्षका लहरहरू छाएका देखिन्थे। खुसीले भुइँमा खुट्टा नै थिएनन्। धन्य नारीको जीवन, प्रत्येक घरमा वंश धान्ने, अंश खाने छोरो जन्माइदिई भन्ने सार्थक ठहरिन्छ, नत्र निरर्थक। मर्दकी बुहारी स्वास्नी नारी त्यही बेला ठहरिन्छे, लक्षणकी पनि ठहरिन्छे जति बेला उसले वंशको जस्तो होस् उत्तराधिकारी दिन सक्छे, अर्थात् कुललाई एउटा छोरो उत्तराधिकारी दिन सक्छे। यस अर्थमा मेरी आमा पनि मर्दकी बुहारी र मर्द पोइकी जोइ ठहरिन्। आमाको पनि मन रमाउने भइहाल्यो। उनलाई एक खालको आत्मसन्तोष मिलेको थियो क्यारे। हुन पनि हिन्दू परम्परामा छोरालाई घरको मुख्य गाडधनको रूपमा लिइन्छ। त्यस्तो गाडधन पाउँदा कुन चाहिँ हिन्दू नारीको मन खुसी नहोला र? हाम्रो घरमा भाइ जन्मेपछि साँच्चै हर्ष र रौनक पलाएको थियो। सेतै फुलेकी बुढी हजुरआमा काखमा नाति खेलाउन पाउँदा कति फुरुङ्ग थिइन्। उनको मनमा कति हर्ष थियो भन्ने कुरो उनको छेउमा बसेकी मैले के बुझ्थेँ होला र? मेरो बाल हृदयले सम्पूर्ण कुरो के बुझोस् र निर्दोष आँखाले पनि त्यो भावलाई के निहाल्न सक्थ्यो होला र? तर पनि ममा अलिकति चेतना पसिसकेको रहेछ। हजुर आमाले काखमा भाइलाई बोकेको देख्दा म भित्रभित्रै डाहाले मुरमुरिन्थे। हुन पनि त म दुईटा भाइ बहिनीको दिदी भइसकेकी थिएँ। त्यो काखमा मभन्दा मेरा दुईटा भाइ बहिनीले लडीबुडी खेल्न पाउनु पर्थ्यो। तर केटाकेटी मन नहो, ईर्ष्यालु हुन्छ, डाहा गर्ने हुन्छ। त्यो मात्र बस्न पाउने म चाहिँ नपाउने भन्ने बाल मनोविज्ञान हुन्छ। म पनि त्यसबाट के अछुतो रहन सक्थेँ। हजुरआमाले भाइ जन्मेपछि मलाई पहिलाकै जस्तो माया गर्न छाडिन्, अलि फरक व्यवहार गर्न थालिन्। उनको माया बाँडियो। माया बाँडिनु पनि पर्थ्यो। सबै नाता नातिनालाई बराबरी माया दिनु पर्थ्यो, तर उनले त्यसो गरिनन्। कोहीलाई बढी माया गरिन्, कोहीलाई घटी माया गरिन्, कोहीलाई माया गर्दै गरिनन्। मेरी हजुरआमाको यो एउटा अवगुण थियो। मन कुडिने व्यवहार पनि थियो। उनको यही फरक व्यवहारभित्र अप्रत्यक्ष रूपले नेपाली सामन्ती संस्कार र संस्कृतिको मैलोपन बलियो रूपमा जमेर बसेको थियो। र पनि उनले खोइ किन हो बहिनीलाई भन्दा मलाई बढी माया गर्थिन्। उनका विचारमा के थियो कुन्नी? कहीँ कतै जाँदा पनि मलाई पिठ्यूमा बोकेर हिँड्थिन्। मनले खाएका मान्छेहरूसँग भेट हुँदा गुनासो पोख्थिन्, यो म मरेपछि मर्छे, यसले म मरेपछि खान पाउँदिन। ठुली माइली कान्छी नानीहरू को थिए म अहिले चिन्दिनँ, तर तिमी बिते पनि म बाँचिरहेकी छु। बा आमा भाइ बहिनीहरूसँग बाँचिरहेकी छु। भोलि उनीहरू कोही नरहे पनि मैले बाँच्नुपर्छ, म नरहे पनि उनीहरूले बाँच्नुपर्छ। यही हो जीवनको एउटा दर्शन। अवसानपछिको अभ्यास।
कालले पनि उनलाई नातिको मुख देख्न मात्र साँचेको रहेछ। उनले नातिलाई धेरै समय काखमा खेलाउन पाइनन्, उसको तोते बोली सुन्न पाइनन्। भाइ जन्मेको एक वर्षपछि नहुँदै हजुरआमाले अर्को लोकको यात्रा गरिन्, स्वर्गको बाटो लागिन्। खोइ उनलाई स्वर्ग जाने बाटो यमराजजीले चुपचाप खुला गरिदिए कि दिएनन् थाहा छैन। स्वर्गको भर्याङ सजिलै उक्लिन सकिन् कि सकिनन् कुन्नी। तर त्यो रातलाई म अहिले पनि सम्झिरहेकी छु। कति सन्त्रस्त कालो थियो त्यो रात। घरका अरू मान्छे कोही थिएनन्। त्यो हाम्रो सानो घरमा मान्छेको नाममा हजुरआमा र म मात्र थियौँ। आमा पनि भाइ बहिनीलाई लिएर मामा घरतिर गएकी थिइन्। बाबा पनि दिउँसो बजारतिर हिँडेका यत्रो बेरसम्म अझै आएका थिएनन्। कहाँ भट्टीमा पसेर ठर्रा लाउन थाले क्यारे। त्यस रात धरतीमा जुनको उज्यालोसम्म पोखिएको थिएन, नत्र त्यो जस्केलाबाट अलिकति भए पनि छिरेर हाँस्थ्यो। तर त्यो रात अँध्यारो यसरी पोखिएको थियो, कालो बाहेक अरू केही देखिँदैनथ्यो। त्यस बेलासम्म मैले आफैले खाना जानेकी थिइनँ। मलाई खाना पनि अरूले खुवाइदिनु पर्थ्यो। त्यस दिन अगेनामा दाउरा बालेर त्यसको उज्यालोमा हजुरआमाले मलाई मासुको झोल र टमाटरको अचारसँग भात खुवाइदिएकी थिइन्। त्यस साँझ मलाई भात निकै स्वादिलो लागेको थियो। दिउँसो खोइ कताबाट मासु ल्याएको रहेछ। मासु र भात के मिठो नहोस्, उनले आफूले भने खोइ किन हौ खाइनन्। सायद छोरो आएपछि खान चाहन्थिन् क्यारे। खाना त्यतिकै अगेनामै छोपछाप पारेर राखिएको थियो। अगेनामा आगो अझै बलिरहेको थियो। बाहिर दैलाबाट हेर्दा कालो न कालो मुस्लो निस्किरहेको देखिन्थ्यो। त्यस मुस्लोभित्र कालो आकाश, ऊ त्यो आकाशमा ताराहरूको पिलपिल उज्यालो, त्यो पनि त्यही कालोपनसँगै कतै हराएको थियो। आगाको धिपधिपे उज्यालोमा हजुरआमाको अनुहार धमिलोसँग देखिन्थ्यो। त्यही उज्यालोमा उनका दुईटा आँखा कसरी बलेका थिए। अघि पछि मैले हजुरआमाका आँखा त्यसरी बलेको देखेकी थिइनँ। सायद याद गरेकी थिइनँ होला। छेउैमा ठ्याक्कै कालो मान्छे बसेको देखियो। म डरले आत्तिएर हजुरआमासँग टाँसिएर बसेँ। म डराएको थाहा पाएर उनी भन्दै थिइन्, किन डराउँछ यो केटी? आगो पनि भुसुक्कै निभ्यो। आगो निभेपछि त्यो कालो मान्छे देखिएन। मनको डर पनि हट्यो। त्यो त मान्छेकै छाया पो रहेछ। त्यो कालो मुस्लो पनि धुवाको रहेछ। अनन्त सुनसानमा एक खालको सन्नाटा छायो। उज्यालोको नाममा अगेनाको आगो त्यो पनि अब त निभिसकेको थियो। कोइला मात्र बाँकी थियो। कोइलाको उज्यालोमा मानव आकृति धमिलो रूपमा देखिन्थ्यो। ती दुई मानव आकृतिमध्ये एउटा पुर्लुक्कै भुइँमा लड्यो। अर्थात् हजुरआमा अचानक सुतिन्, लडिन्। मैले मनमा सोचेँ, हजुरआमा यो चिसो भुइँमा किन सुतिन् होला? गर्मी पो भयो क्यारे। कोइलाको उज्यालो पनि अब त बिस्तारै निभ्दै थियो। बाहिर आकाशमा ताराहरू पिलपिल चम्किरहेका देखिन्थे। म अगेनामै बसिरहेँ। यो सानो मनमा हजुरआमा कतिखेर उठ्लिन् र सँगै सुतौँ भन्ने आतुरता थियो, तर हजुरआमा त उठ्दै उठिनन्। बाहिर के हुनुहुनाउँदै थियो, कुकुरहरू केही चपाउँदै रहेछन्, खस्रा खुस्रुक आवाज पनि आउँदै थियो। मनले भन्थ्यो, सायद बाबा आए क्यारे। मन त्यसै फुरुङ्ग हुन्थ्यो, कोही भित्र नपसेपछि त्यो त्यसै ओइलाउँथ्यो। अब भने मनमा हजुरआमा साँच्चै त्यहीँ पो सुतिन् कि भन्ने चिसो पस्यो। नजिकै घिस्रिँदै गएर दुई खुट्टाले उठाउन खोजेँ, तर मैले एउटा हात पनि मजाले थाम्न सकिनँ। उनलाई उठाउन त के सकौँ, उनको शरीर यति गह्रौँ थियो कि मैले चलाउन सकिनँ। सकौँ पनि कसरी, भर्खर 5 वर्ष टेकेको मैले। अह, सकिनँ। त्यहीँ भएर रोएँ, त्यहीँ बसेर रोएँ। तर त्यो रुवाई सुनेर न हजुरआमा उठिन्, न त अरू कसैले सुन्यो। मेरो रुवाई त्यो कालो रातको निस्तब्धताभित्र कता हरायो कता। अब त भित्रभित्रै डरले काँडा पनि उम्रिन थालिसकेका थिए। दैलो पनि खुला थियो, जसबाट बाहिर चिहाउँदा एकदमै कालो बाहेक अरू केही देखिँदैनथ्यो। मलाई अब बाहिर हेर्न पनि डर लाग्यो। हजुरआमाको शरीरसँगै टाँसिएर रुँदै सुतेँ। अँध्यारोमा छामछुम गर्दै उनकै पछ्यौरी भेटेँ मैले। त्यसलाई सिरान हालेँ र बस हजुरआमासँगै सुतेँ। बाहिर हावा जस्तो के हुनुहुनाउँदैछ अझ पनि। एकछिनपछि त भुइँको यति चिसो आयो कि त्यो खप्नै सकिनँ मैले। बाबा अझै आएका छैनन्। कहाँ कुन रमझममा भुलेका थिए कुन्नी। मान्छेमा संवेदना हराउँदो रहेछ कुनै बेला। त्यो रात मेरा बाले पनि संवेदना त्यहीँ रमझममा हराएका थिए। नत्र डाँडामाथिको अस्ताउन लागेको जुन जस्ती आमा र बालक मलाई छोडेर दिउँसो हिँडे पनि साँझमा समयमा फर्किन्थे, तर फर्किनन्। उतै ठर्राको चुस्कीसँगै मस्त। कलिलो शरीर, त्यसमाथि निद्राले आलस तालस भइसक्यो। हजुरआमा पनि उठ्दै उठिनन्। त्यो अँध्यारोमा ओछ्यान पनि कहाँ छ कहाँ देखिँदैन। उफ, जिन्दगीमा कत्रो आपत हो। त्यस दिन जति मलाई आपत कहिल्यै परेको छैन। त्यो निष्पट्ट अँध्यारोमा घस्रिएर छामछुम गर्दै ओछ्यान खोज्नु बाहेक मसँग अर्को कुनै विकल्प थिएन। नभन्दै यताउता छाम्दै जाँदा खाट फेला पारे।
त्यसमाथि मरितरी चढे, तर लुगा उल्टाएर राखेको रहेछ। उहिलेका पुराना भुइँघरमा ओछ्यान र चुलो खाने बस्ने एकै ठाउँमा हुन्छ। हाम्रो पनि त्यस्तै घर थियो। त्यसैले आगोको धुवाँ सुत्ने लुगा कपडामा नलागोस् भनेर ओछ्यान पल्टाएर राखिन्थ्यो होला। त्यस दिन मलाई ओछ्यान सुल्ट्याउँदा साह्रै गाह्रो भएको थियो। बल्ल तल्ल सुल्ट्याएर सुतेँ। हजुरआमा भुइँमा लडिरहेकी थिइन्। त्यसबेला मलाई हजुरआमा भुइँमै सुतिन् भन्ने लाग्यो। भरे उनको मूल प्राण पखेरु उडिसकेको रहेछ। अलिअलि ढुकढुकी बाँकी थियो रे बाबा घर फर्किँदा। थाहा भएको भए नजिकैको पानीको गागुर घोप्ट्याएर पनि म उनका मुखमा पानी हालिदिन्थेँ होला। तर अह, मैले आफ्नो अगाडि हजुरआमाको प्राण पखेरु उड्दा पनि केही थाहा पाइनँ। थाहा पाएकी भए म अझ कति आत्तिन्थेँ होला। मेरो सातो पुत्लो त्यहीँ रात जान्थ्यो होला। धन्न समयलाई हात थामिदिएछ। त्यसमाथि मेरो अबोधपनले पनि केही भूमिका खेल्यो होला। म त मजाले सुतेँ र भुसुक्क कतिखेर निदाए कतिखेर। रात मौन थियो। त्यही मौनतामा उभिएर मेरो कोमल शरीरले उन्मुक्त निद्रा निदाएछ। मलाई त्यही निद्रा मिठो थियो र त्यही अबोधपन पनि निकै राम्रो। निस्तब्ध रात सानो आवाजले पनि कोलाहलग्रस्त हुन्छ। यी यतिका मान्छेहरू किन कराउँदैछन्? यी मान्छेहरू अघिसम्म थिएनन्, कहाँबाट आएछन्? फेरि अहिले त बाबा पनि आएछन् त। हो, मान्छेहरूको हल्लाले मेरो रातको निद्रा खलबलाइदियो र मनमा अकस्मात यस्ता तर्कनाहरू उम्रिए। बिउजिएपछि यसो टुकीको उज्यालोमा टाउको उठाएर भुइँतिर हेरे, हजुरआमालाई देखिन। मनमा नै सोचे, हजुरआमा अघि उठेर कहाँ गइसकिछन्? अघि मैले उठाउन खोज्दा चाहिँ किन नउठेकी होलिन् यी बुढी? मान्छेहरू के के भनेर गफ गर्थे, त्यो मैले पटक्कै बुझिनँ। कोही भन्दै थिए, यत्रो सन्तान भएर पनि बुढीले मर्ने बेलामा धरी पानी खान पाइनन्। कोही भन्दै थिए, कस्तो मर्ने बेलामा पनि यो सानी केटीलाई खुवाएर सुताएर मरिछन्। यस्तै यस्तै के के भन्थे के के, मैले मरिगए बुझिनँ। अहिले सोच्दा मैले त्यो रात यी कुराहरू नबुझेकै जाति रहेछ। बुझेकी भए म कहाँ त्यति मिठो निदाउन सक्थेँ र अबोध थिएँ र नै त्यो उन्मुक्त निद्रा पटक पटक निदाउन सके त। त्यो रातलाई जितेर धरतीमा उज्यालो पोखिँदा मैले हजुरआमालाई तुलसीको मठमा सुतिरहेकी देखेँ। उनी कस्तो मजाले निदाइरहेकी छिन्। यति बेलासम्म उनलाई कत्रो निद्रा लागेको। चारैतिर स्तब्धता थियो, मौनता थियो। बाबा आँगनको एक छेउमा बसेर टोलाइरहेका थिए। राति त त्यत्रा मान्छे थिए त, खोइ अहिले ती मान्छे। म हजुरआमा भएतिर घस्रिएर जान खोजेँ, तर मान्छेहरूले हजुरआमालाई छुन हुँदैन भनेर जान दिएनन्। मान्छेहरूको क्रियाकलाप हेरिरहेँ। बाँस काटे, सेतो कात्रो ओढाएर सुतिरहेकी हजुरआमालाई त्यो बाँसमाथि सुताएर टनटनी चोयाले बाँधे। मलाई लाग्यो उनलाई कति दुख्यो होला। यी मान्छेहरूलाई देखेर रिस उठ्यो, कस्ता निर्दयी मान्छे। अन्त्यमा त्यो सेतो कात्रोमाथि खोइ कताबाट फूल ल्याएर माला उनेर लाइदिए, रातो अबिर लाइदिए। उनले अघि पछि रातो टीकासम्म लाउन सकिनन्। मृत शरीरमा रातो अबिर लाइदिएर के गर्नु? यही विडम्बना हो नेपाली नारीहरूको। श्रीमान मरेपछि उनीहरूले रातो सिन्दुर पोते चुरा, रातो टीका, लुगा कपडा केही लाउनु हुँदैन रे। उनीहरूले कुनै खुसी भोग्नु हुँदैन रे। मरेपछि सब थोक लाउनु हुने यो कस्तो चलन हो? त्यस्तै मेरी हजुरआमाले पनि मरेपछि रातो अबिर लाइन्। बाबाले त्यसपछि काँध हाले। उनलाई अरूले पनि साथ दिए। शङ्ख फुकियो, त्यसको आवाजले वातावरण नै रोयो। फुपूहरू बलिन्द्र धारा आँसु झारेर रोए। उनीहरू रोएको देखेर म पनि रोएछु। म खासमा हजुरआमासँग जान नपाएर बढी रोएकी थिएँ, किनभने मैले हजुरआमालाई कहिल्यै छाडेकी थिइनँ। त्यो दिन भने उनी एक्लै बेहुली झैँ सिगारिएर हिँडेकी थिइन्। मेरो कोलाहलग्रस्त रुवाईले मान्छेको मनमुटु चिरेछ। उनीहरू जसरी पनि मलाई फकाउन चाहन्थे, फुल्याउन चाहन्थे। उनीहरू भन्दै थिए, नानी त किन रोएकी? तेरी हजुरआमालाई अस्पताल पो लगेको त, उनी निको भएर आइहाल्छिन्। केटाकेटीको जात न हो, एकैछिनमा फुल्लिहाल्छ। म पनि फकिहालेछु। त्यसपछि हजुरआमा कहिले निको हुन्छन् र मलाई बोलाउन आउँछिन् भनेर बाटो हेर्दै बसेँ, तर साँझ पर्यो। उनलाई लिएर गएका मान्छे सबै फर्किए, हजुरआमा भने फर्किनन्। बाबालाई देख्दा मलाई हजुरआमा खोइ भनेर सोध्न मन लाग्यो, तर मेरो भाषा वा सङ्केत बुझ्ने कसले हो? मसँग त्यति बेलासम्म आफन्तहरूसँग पनि आफ्ना कुरा भन्न कुनै भाषा सङ्केत थिएन। यति चाहिँ थियो, कुनै कुरा खान्छु भन्दा खुट्टा उठाएर सहमति दिन्थे, खान्न भन्दा खुट्टा हल्लाएर असहमति जनाउँथे।
रात बित्यो, दिन बित्यो, महिना बित्यो, तर हजुरआमा घर फर्किनन्। उनी कहिल्यै नफर्किने बाटो गइसकिछन्। यो जीवनले त्यति सानै उमेरमा यी कुराहरू थाहा नै नपाई भोग्यो। हुन पनि उनको साथमा त्यो दिन म मात्र थिएँ, उनको सास पनि मेरै साथमा गएछ। हिन्दू संस्कृतिमा मृत्यु संस्कारका छुट्टै परम्परा छन्। हामी त्यही संस्कृतिमा जन्मियौँ। हजुरआमाको परमधामपछि बाबा किरियापुत्रीको रूपमा कोरामा पसे, आमा पनि पसिन्। 12 दिनको काम नसकी उनीहरू कतै निस्किन पाएनन्। यहाँसम्म उनीहरूले कसैलाई छुन पनि भएन। उनीहरू कोराबाट बाहिर निस्किए भने भात खान कुनै नजिकैको कुवा धारामा जान्थे। उनीहरू भात पकाएर खाएर घर फर्किँदा यता फुपूहरूले भात पकाएर खाइसक्नु पर्थ्यो। फुपूहरूले पनि जुठो बार्नु पर्थ्यो। उनीहरू पनि जुठो बार्न बसिहाले। यता मैले आफै खान जानेकी थिइनँ। मलाई कहिले हजुरआमाले खुवाइदिन्थिन्, कहिले आमाले। कोही नभएको बेला बाबाले पनि खुवाउँथे। अब दुवैजना कोरामा बस्नु पर्यो। मलाई भात खुवाउन अरू कसैले जान्दैन थियो। सानीमाले भने जान्दथिन्, उनले आएका बेला खुवाइदिन्थिन्, तर त्यत्रो 12-12 दिनसम्म उनलाई यसकै लागि बाँध्ने कुरो पनि भएन। उनको आफ्नै पनि काम हुन्थ्यो। मेरो दुवै हात काम लाग्ने थिएनन्, केही समात्न पनि सक्ने थिएनन्। समाते पनि थरथर काँपेर छोडिन्थ्यो। भातका सिता टिपेर मुखमा हाल्नु त असम्भव थियो। मलाई भात खुवाउन अरूलाई ठुलै समस्या पर्यो। जसोतसो खुवाउने प्रयत्न भने गर्थे, तर भातको स्वादै अर्कै लाग्थ्यो। अब म अरूले खुवाउँदा खुवाउँदैको थाल खुट्टाले भुइँमा झारेर झगडा गर्न थालेँ। त्यसबेला मलाई पिटेर तह लाउँछु भन्नेहरू पनि कोरामा पसिहालेका थिए। अरूले मलाई पिट्न सकेनन्। एक खालको उन्मुक्ति मिलेको थियो। मैले झगडा गरेर खान नमानेपछि यो केटी आफैले खान खोजेकी हो कि भनेर भात खेलाउन दिन थाले। म खुसी भएर भातका सिता आफ्ना खुट्टाका मसिना औँलाहरूले टिप्न थाले। पहिलादेखि ढुङ्गाका मसिना टुक्रा टिपिरहेको र त्यसलाई बटुलेर खेलिरहेका मेरा खुट्टाका औँलाले भातको सिता टिप्नु कुनै गाह्रो थिएन। बरु गाह्रो कुरा थियो ती भातका सितालाई कसरी मुखसम्म पुर्याउने। हुन पनि भातका ती सिताहरू एउटा खुट्टाले टिपेर मुखसम्म पुर्याउँदा दुई चार सिता मात्र मुखमा परे, अरू जम्मै भुइँमै पोखियो। तर पनि भात खेलाउन पाउँदा म धेरै खुसी थिएँ। मलाई भात आफै खान त्यस दिनदेखि छोडिदिए जुन दिन मैले खुवाउँदा खुवाउँदैको थाल झारिदिएर भात भुइँभरि पोखिदिएँ। जति खान थाले पनि आफ्नै स्वादमा खान थालेँ। सुरुमा त मैले एउटै खुट्टाले मात्र खाएँ, तर गाँसै मजाले भएन। दुई चार सिता मात्र मुखमा पुग्थे, उही मुख मात्र जिस्किन्थ्यो। चित्त बुझ्दै बुझेन। अब मैले दुईटै खुट्टाले खाने प्रयत्न गर्न थालेँ। त्यसो गर्दा पनि सुरुमा त के चित्त बुझ्थ्यो र बुझेन। साँच्चै त्यो समय मैले खानका लागि पनि निकै परिश्रम गर्नु पर्यो। आखिर साससँगै लिएर आएको पेट भर्न जसरी भए पनि सिक्नै पर्दो रहेछ। मैले पनि सिकेँ, जतिसुकै कष्ट होस्। दुईटै खुट्टा थालमा हालेर एउटाले उभाएर अर्को पैतालामा उँभोतिर फर्काएर यसमा हालेर निहुरिएर भात मजाले खान थालेँ। म आफ्नै स्वादमा रमाउन थालेँ। अब मलाई कसैले खुवाइदिनु कहिल्यै परेन, किनभने आफै खान सक्थेँ। हजुरआमाको अर्कै लोकको यात्राले मलाई सधैँ अर्कैले खुवाइदिनु पर्ने एक खालको परनिर्भरताबाट मुक्ति दियो। बाबा आमा कोराबाट बाहिर निस्कँदा उनीहरू मलाई खाना खुवाइदिने झन्झटबाट सधैँका लागि मुक्त बनेका थिए। यो एउटा अवसानपछि गरिएको अभ्यास थियो। सायद हजुरआमाको अवसानसँगै यो अभ्यास मेरो जीवनमा लागू भएको थियो। जीवन रेखाहरू पनि बाङ्गो टिङ्गो हुँदै लखेटिँदै जाँदा रहेछन्, पुराना मेटिँदै जाँदा रहेछन्।